लासो एन्ड नमस्ते guys everyone, welcome back to channel. साथीहरू, आयो हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। यहाँ हेर्नु, मुसाले उयोले बिरालोले साथीहरू बिरालोले मुसा मारेर ल्याएछ, तर अर्कोले बोकेर कुदिहाल्यो। ऊ म बोकेर कुद्यो, हेरौँ न, ऊ हेरौँ त, माउले ल्याउने बित्तिकै यस्तो बाटो अर्कोलाई नि न त्यसले खोज्दैछ।
यो बहिनी होइन, बहिनीले त कहिले खानु पाउँदैन कि त्यो चाहिँ बहिनी,
अँ हेरौँ त, त्यो चाहिँ भाइ होला, ए बहिनी हेरौँ त, बहिनी चाहिँ त्यस्तो खतरा।
त्यो यो बहिनी हो।
साथीहरू माउले उता माथिबाट क्या, माथिबाट रोटे कताबाट मारेर लग्यो त। अनि तेरो बच्चाले त एउटाले मात्रै लग्यो। अनि साथीहरू क्या म भ्लग बनाउँदा बनाउँदा साथीहरू माथिबाट आइरहेको थियो, आउने बित्तिकै यो बच्चाले भेटेछ र बोकेर कुदिहाल्यो। साथीहरू कस्तो खतरा भइरहेछ अहिले बच्चा पनि। म त यहाँ हेरेको हेरे भयो नि अब साथीहरू। अनि हाम्रोमा चाहिँ साथीहरू फेरि खडेरी लागिरहेको थियो होइन, अनि फेरि पानी पऱ्यो साथीहरू आज चाहिँ हाम्रोमा। अहिले होइन साथीहरू, राति साथीहरू पानी परेर कस्तो भइरहेछ आज चाहिँ। अनि साथीहरू पानी पनि पऱ्यो र अनि हिजो चाहिँ दिउँसैदेखि क्या कस्तो हावा चलिरहेको थियो। अनि यता पारी चाहिँ साथीहरू जस्तै बे घरबाट तलतिर नजिकै फेरि एकजना बोजू खस्नु भएछ। अनि साथीहरू पानी पनि पऱ्यो, त्यो त हेरेको हेरेँ नि अब हेरौँ त म त्यसलाई हेर न साथीहरू, एउटाले चाहिँ मुसा बोकेर हिँडिरहेछ, त्यो पट्टितिर चाहिँ हेरिरहेछ। त्यो चाहिँ बहिनी हो खाने चाहिँ। यो त नि ऊ एक्लै खाउँ भन्दो रहेछ नि त हौ। कान्छा भाइ चाहिँ खाना खाँदैछ अहिले, हामीले चाहिँ अघि नै खाइसकेको साथीहरू। अनि आज चाहिँ पानी पनि परेर धुम्म परिरहेको छ साथीहरू। अनि पानी रातिबाट परेको अघि बिहानसम्म पऱ्यो नि त साथीहरू। अनि अहिले चाहिँ घाम पनि लागेको छैन, शीतल भइरहेको छ। अनि साथीहरू अनि आजको दिन चाहिँ के हुन्छ त भन्दाखेरि ऊ झनै लड्यो म कान्छा। ओइ ओइ लोभी लोभी
त्यहाँ गु पनि हगाएछ
धेरै नै
होला नि।
साथीहरू। अनि आजको दिन चाहिँ हाम्रो यस्तो यस्तो भइसक्यो। अहिले चाहिँ हामी बिहानै छ, म अब काममा जानुपर्ने हुन्छ साथीहरू। काममा के कस्तो हुन्छ आज चाहिँ साथीहरू। आज चाहिँ नि अब घरमा पनि हल्का हल्ला छ नि त साथीहरू। काइनेको
छोडिदियो, छोड।
त्यसो गर्दाखेरि कहाँ छोड्छ तर साथीहरू। अनि पछाडि बाइक
ला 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 ला
ल ल ल खोज्यो
ला दुईजना खोज्यो नि फेरि। हो, मलाई यसलाई त दिँदिनँ म, यो भाइलाई त। तान्नु न ए बहिनीलाई दिउँ, बहिनी सिकुटे छ क्या, बहिनीलाई दिउँ न। आउँछ तान त, तान्नु न दिदी, अर्कोले नगर्नु न, तान्नु न।
ए म त त्यस्तो काम गर्दैन।
यहाँ ल्याएन, यहाँ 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 त्यो त भाग्यो नि।
यसलाई म कहाँ हुन्छु र?
कस्तो रिसाउ, चुड्यो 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 चुड्यो, ओइ ओइ त्यस्तो नगर। ला टाउको चुड्यो, टाउको चाहिँ आयो यसले अब। आयो साथीहरू के अचम्म अचम्म उल्का साथीहरू कति साथीहरू यस्तो खतरा भएको छ नि यो दुइटा, उनीहरू उनीहरू बाँच्थे, आफू आफू खाउ बस्ने खालको भएको छ क्या। अनि यता साथीहरू यो चाहिँ पछाडि रहेको छ चाहिँ काकाको बाइकको साथीहरू। काका चाहिँ पारी मलामी जाँदै हुनुहुन्छ अझ साथीहरू। यता साथीहरू हेर्दै गर्नु होला आजको दिन के कस्तो हुन्छ, यता के गरेर हिँड्छ यो। यता साथीहरू हाम्रो चाहिँ आज दिन भनेको यस्तो यस्तरी नै गइरहेछ। अब चाहिँ गाई बस्तु छोटो पनि हुन्छ साथीहरू। हामीले चाहिँ खाना खाइसकेर यहाँ अहिले म चाहिँ खाना खाइसकेर भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। र हाम्रो चाहिँ घरमा बिहान गयो। अनि अहिले चाहिँ हामी गोरु बाख्रा छोड्ने बेला पनि भइसक्यो। नगर्न साथीहरू बाख्रा कराइसक्यो, यो बाख्रा कति कराएको, अब बोल्दै बोल्दै उसको छेउमा गयो भने झन् साह्रो कराउँछ। हाम्रो बाख्रा त हरामी राम छ त के भएको बाख्राहरू। साथीहरू घामै लागेको छैन आज, घाम लाग्दैन साथीहरू। अनि यहाँभन्दा पारिपट्टि चाहिँ साथीहरू हिजो एकजना बोजू खस्नु भएको छ नि त। अनि यो बाख्राहरूको साथीहरू नि बाख्रा बच्चा त यहीँसम्म आउनुपर्छ यहाँभित्र।
पकाट्नै आउनु। आउनु आइज आइज भन्नु। आइज।
खुट्टा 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 खुट्टामा साथीहरू।
खुट्टा पक्र्नु न।
ल ल ल ल
म झन् यसको नि। आइज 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 आइज।
त्यो ठुल्ठुलो दुइटा त गाउँछ, अब एउटा त छैन। ऊ त सामान ऊ त गइसक्यो, गइसक्यो साथीहरू। यो बाख्राहरू के भइसक्यो, यसलाई त्यति पनि समाउनु सक्दैन हो। अरू चाहिँ गाओस्
छिटो न, लु छोडिदे।
ल त साथीहरू, हाम्रो बाख्रा पनि लगाइसक्यौँ हामीले होइन। कता आयो आयो भुरा आयो आयो त्यो कुदै छ साथीहरू। अनि अब गोरु पनि छोड्नु पर्ने साथीहरू, बाख्रा छोडिसक्यौँ। अनि गोरु चाहिँ अब छोड्नु पर्ने साथीहरू। अब आजबाट त घरमा हामी मात्र छौँ साथीहरू। अनि अब गोरु बाख्रा छोडेर हेर्नु पर्यो। अनि काम साथीहरू, हाम्रो मकै उम्रियो यहाँतिर हेरौँ न, दुईवटा तिनवटा पात भइसक्यो हाम्रो त। अलिक दिनमा खन्ने हुन्छ यति चाहिँ है साथीहरू। अरू ठाउँमा चाहिँ फेरि छरेको छैन क्या साथीहरू। भाइले चाहिँ बाख्रा लगिसक्यो, अनि मैले चाहिँ गोरु छोडेको अहिले त्यो गाईले चाहिँ छोड्दिनँ हामी। अनि त्यही भएर कराउँदा चाहिँ त्यो कराउँदै गर्छ। अनि साथीहरू आज चाहिँ फेरि साथीहरू ड्याडी मम्मी झापा जाँदै हुनुहुन्छ क्या साथीहरू, बुझ्नु भएन भन्नु अरे क्या। ड्याडी र मम्मी चाहिँ आज झापा जाँदै हुनुहुन्छ, आज र भोलिको यात्रामा हुनुहुन्छ ड्याडी मम्मी चाहिँ। अनि साथीहरू हामी मात्रै घरमा हुन्छ। यो भुराहरू घाँस खाने भइरहेछ यिनीहरू पनि साथीहरू। आज त घाम पनि लाग्दैन, कस्तो आनन्द। तर यो गाई कराइ बसोस्, गोरु छोड्ने बित्तिकै कराउन थालिहाल्छ है साथीहरू त्यो गोरु चाहिँ। त्यो साथीहरू अनि आज चाहिँ ड्याडी मम्मीहरू जानुहुन्छ, रेडी हुँदै हुनुहुन्छ ड्याडी र मम्मी चाहिँ। अनि घरमा मात्रै हुन्छन् साथीहरू। अब एक दुई दिन साथीहरू दिदीको घर जाँदै हुनुहुन्छ क्या ड्याडी मम्मी चाहिँ साथीहरू। अनि खान मात्रै हुन्छौँ घरमा चाहिँ। ल त साथीहरू हेर्दै गर्नु होला, एकछिन पछि भेट्छु ल। म गोरु लाउनु त साथीहरू, गोरु। ल त साथीहरू अब चाहिँ मम्मी र ड्याडी चाहिँ जान लाग्नुभयो, रेडी हुँदै हुनुहुन्छ होइन। अनि खै खरे तपाईँको ड्याडी चाहिँ यहाँ झोलाहरू रेडी गर्दै हुनुहुन्छ। अनि अब ड्याडी र मम्मी चाहिँ जानुहुन्छ अरे। त्यो गाईले त साथी खोजेको के अरे घाँसतिर आएको नि कराउनु अल्छी छ।
अल्छी छ कि छैन पो? खै ल्याउ ल्याउ।
ए साथीहरू अब ड्याडी र मम्मी पनि केही दिनको लागि तराई झर्दै हुनुहुन्छ। अनि अब हामी मात्रै घरमा, यहाँ भारी पनि रेडी भइसक्यो गाडीमा। अनि बाइकमा जाँदै हुनुहुन्छ ड्याडी र मम्मी चाहिँ साथीहरू।
आयो उभिसी थियो होटलमा मारेको
ड्याडी र मम्मी जानै हुने भयो। मम्मी आउनु न यहाँ।
हर्किन।
मम्मी दुईटा दुईटा झोला भिरेर हिँड्नु लाग्नु भयो।
मेसिनको झोला चाहिँ डेडी नै बोक्नु अगाडि बिचमा।
अँ त्यसै गर्नु पछाडि ठोकिन्छ दुई दुईटा झोला।
बिचमा फेरि मेसिन उयो हुन्छ क्या पछाडि।
ल त साथीहरू ड्याडी र मम्मी चाहिँ
बिचमा चेप न ल।
बिचमा चेप्नु।
यहाँ आउनु न एकछिन, यहाँ आउनु न ड्याडी, यहाँ आउनु न एकछिन, यता उभिनु न।
फेरि च्याप्ची जानु फेरि धेरै नबस्नु।
लु अब यतै।
ल ल ल जानु। यो चाहिँ मेसिनको गाह्रो छ साथीहरू। ड्याडी र मम्मी लाग्नु भयो अब।
मलाई त्यो आल्मुनियमको तार एउटा ल्याइदिएर जान्छ।
ल
मम्मीलाई यो भारी अप्ठ्यारो भयो।
तोर थुइसी पनि मेनो धेरै छोड्नु तल।
त्यो छोटो गर्नु न अलिक। खोइ तान्दा पनि अनि। ड्याडी र मम्मी जानुभयो साथीहरू, जानुभयो। झोला झोला पोको पोको लिएर हिँड्नुभयो ड्याडी र मम्मी। ए आयो कान्छ यहाँ कान्छ। हामी मात्रै घरमा, अब हामी मात्रै घरमा।
खानु मात्र घरमा पैसा माग्नु पर्छ रहेछ।
ल त साथीहरू ड्याडी र मम्मी पनि जानुभयो तराई। अनि अब केही दिनको लागि यो बिहेमा जाँदै हुनुहुन्छ ड्याडी र मम्मी चाहिँ, यता दिदीको घर जाँदै हुनुहुन्छ क्या।
खानुको लागि पैसा माग्नु पर्थ्यो पैसा। खानुको लागि पैसा माग्नु पर्थ्यो रहेछ।
अनि
खानुको लागि पैसा माग्नु।
अब एक दुई दिन पछि भन्दा पनि 3-4 दिन पछि आउनुहुन्छ साथीहरू ड्याडी र मम्मी चाहिँ। अनि अहिले चाहिँ हामी भाइ हामी मात्रै छौँ साथीहरू घरमा। ल त साथीहरू हेर्दै गर्नु होला आजको काम अब हाम्रो गोठालो गर्नुपर्ने हुन्छ साथीहरू। आज घाम पनि लागेको छैन, शीतल भइरहेछ।
बरु भात खा, भात
अनि गाई बाख्रा हेऱ्यो अनि बिरालो हेऱ्यो बसियो छ साथीहरू।
भात खा, भात।
हामी चाहिँ ड्याडी मम्मी चाहिँ गइसक्नु भयो साथीहरू। के गर्नु र हो साथीहरू, यस्तै छ भन्नु अरे। ल त साथीहरू हेर्दै गर्नु होला। अब हामी चाहिँ घरमै छौँ, गाईबस्तु हेर्छौँ। अनि अब यत्तिकै यत्तिकै आज चाहिँ दिन जान्छ, भोलिबाट चाहिँ बब्बाल काम हुनेवाला छ साथीहरू, हेर्दै गर्नुहोला साथीहरू। अनि अब ड्याडी र मम्मी पनि गइसक्नु भयो। अनि ड्याडी र मम्मी चाहिँ उता क्या दिदीको घर जाँदै हुनुहुन्छ होइन। अनि दिदीकोमा उता बिहे छ अरे होइन, बिहे छ अरे होइन, बिहे छ होइन। त्यही भएर अनि पर्सिको बिहे हो साथीहरू, 17 गतेको बिहे हो। अनि आज हिँड्नुभएको ड्याडीहरू चाहिँ आज यहाँबाट चाहिँ धरानसम्म जानुहुन्छ, अनि धरानबाट चाहिँ फेरि भोलिपल्ट जानुहुन्छ साथीहरू। अनि आज पनि यसो दिउँसो भइसक्यो नि त साथीहरू, 12-1 भइसक्यो। अनि यति बेला हिँड्नु भएको छ। अनि त्यही भएर आज धरान मात्रै पुगेर बस्नुहुन्छ साथीहरू। त्यो पनि अझ ड्याडी त तल कता काम छ अरे, अनि काम भ्याउँदै भ्याउँदै जानुपर्ने अरे साथीहरू। अनि धरान त कति बेला पुगिन्छ थाहा छैन साथीहरू, अनि अबेला अबेला नै हुन्छ। त्यही भएर नि आज चाहिँ धरान मात्रै पुगेर बस्नुहुन्छ ड्याडी र मम्मी। ड्याडी र मम्मी राम्रोसँग जानुहोला भन्छु म चाहिँ। अनि मेरो ड्याडीले पनि हेर्नुहुन्छ नि त साथीहरू मेरो भ्लग, अनि राम्रोसँग जानुहोला ड्याडी मम्मी, अनि चाँडै आउनुहोला साथीहरू। कस्तो क्या साथीहरू, कस्तो हुन्छ भने फेरि ड्याडी मम्मी नहुँदाखेरि घरमा काम यति हुन्छ नि साथीहरू, यति हुन्छ नि, घर कस्तो सुनसान हुन्छ नि त साथीहरू। अनि अहिले चाहिँ म चाहिँ बारीमा आएको साथीहरू, बारीमा उयो मकै उम्रिरहेको छ त साथीहरू। अनि गाईबस्तु अघि नै छोडेको छौँ, अनि गाईबस्तु आउँछ यहाँ, अनि त्यही भएर हेर्नुपर्छ साथीहरू। आएर खायो भने त सकिन्छ। अनि फेरि यो गाई चाहिँ कराएको कराइ गर्छ साथीहरू, हलगोरु छोडेको के साथीहरू, अनि त्यही भएर कराइ बस्छ यिनीहरू यो गाई चाहिँ क्या। अनि पारीको बोजूलाई वनमा लानुभयो क्या, शङ्ख बजाउँदैछ साथीहरू। हिजो खस्नु भएको थियो क्या, अनि हिजो नै खस्नु भएको। अनि कस्तो क्या साथीहरू, बोजू खसिसकेपछि चाहिँ यस्तो पानी पर्यो नि साथीहरू, यस्तो हावा चल्यो नि साथीहरू। आज ल अनि वनमा लाने दिन चाहिँ आज अरे। अनि हिजो अबेला अबेला खस्नु भएको रहेछ नि त, त्यही भएर अनि आज चाहिँ वनमा लानुहुन्छ अरे। अनि फेरि ड्याडी मम्मी चाहिँ हामी चाहिँ गएनौँ साथीहरू, ड्याडी मम्मी बेलुकै गएर आउनुभयो, किनकि आज उँधो जानुपर्ने भयो नि त, त्यही भएर अनि ड्याडी मम्मी चाहिँ बेलुकै गएर आउनुभयो। र अनि अब हामी चाहिँ घरमा काम गर्नुपर्ने हुन्छ साथीहरू। घरमा गाईबस्तु हेऱ्यो बस्यो साथीहरू, गाईबस्तु आउँछ खालि बारीमा। अहिले त मकै सबै उम्रेको छ नि, हेर्दै बस्यो साथीहरू। यहाँ पर हो साथीहरू, यहाँ पारिपट्टि हो। ड्याडीहरू चाहिँ यताबाट जानुहुन्छ। यहाँ परको डाँडा अघि नै कटिसक्नु भइसक्यो ड्याडी र मम्मी चाहिँ। अनि ड्याडी र मम्मी अघि नै त्यो डाँडा कटिसक्नु भयो। यो गाई चाहिँ कराउँदै बस्छ, यसलाई जति नै घाँस दिउँ जति नै पानी दिउँ, यो साथीहरू साथी भएन भने साथीहरू यो गाई यतिको कराएर बस्छ त दिनभरि। अनि त्यही साथीहरू ड्याडी र मम्मी पनि गइहाल्नु भयो, घरमा हामी मात्रै हुने भयो। अब हेर्नु न साथीहरू घर कस्तो शून्य हुन्छ ड्याडी मम्मी नआउँदाखेरि। अनि त्यही साथीहरू अब फेरि केही दिनमा आउनुहुन्छ मम्मी ड्याडी होइन। 17 गतिको बिहे छ, अनि 17-18 गतितिर आइहाल्नुहुन्छ। अनि त्यही साथीहरू जानुभयो ड्याडी मम्मी त। अनि अब भाइ हामी तिनजना छौँ साथीहरू अहिले चाहिँ घरमा। कता हो कता हो भनेको त साथी अहिले मान्छे देख्दाखेरि मात्रै थाहा हुँदैछ क्या मलाई कहाँ रहेछ भन्दा त। साथीहरू म यहाँ वारिपारि पनि राम्रोसँग घुमेको छुइनँ क्या साथीहरू, थाहै छैन क्या मलाई यहाँ गाउँ वरिपरि यहीँ आफ्नै गाउँमा मात्रै थाहा छ होइन। अनि यहाँभन्दा वारिपारि त केही थाहा छैन साथीहरू मलाई। ठाउँ ठाउँ पुगेको छु अनि प्रायः म पुगेको छुइनँ साथीहरू कतै पनि। अनि आज पानी परेर साथीहरू आज फेरि बाटो पनि एकदम खतम भइरहेछ। अनि कसरी जानुहुन्छ ड्याडी मम्मी जस्तो लाग्दैछ मलाई साथीहरू। शङ्ख फुक्दैछ साथीहरू, शङ्ख बज्दैछ साथीहरू। हाम्रो त शङ्ख बजाउँछ नि त वनमा लाने बेला त, घरबाट उठाएर वनमा लाने बेलामा चाहिँ शङ्ख बज्छ। अनि त्यो शङ्ख बज्दैछ साथीहरू। आज चाहिँ पानी परेर फेरि बाटो नै यस्तो भइरहेछ। यहाँबाट यहाँ तल खोलासम्म साथीहरू बाटो चाहिँ अलिक अप्ठ्यारो छ। अनि उता चाहिँ फेरि साथीहरू कच्ची भइसकेको छ नि त, त्यही भएर अनि के भन्छ त्यसलाई कालो पत्रे भइसकेको छ साथीहरू, भन्न नि आउँदैन, भइसकेको छ अरे। म पनि धेरै भइसकेको साथीहरू तल नगएको। अनि कालो पत्रे भइसकेको छ तल तल पुगेपछि चाहिँ यहाँ माथि मात्रै हो, हाम्रो गाउँ गाउँतिर मात्रै हो। तल मेन रोडमा चाहिँ कच्ची भइसकेको छ सबै तलसम्म। अनि यहाँ पारी चाहिँ एकदम अप्ठ्यारो बाटो छ क्या साथीहरू। अनि ड्याडी र मम्मीलाई एकदम फेरि भारी पनि त्यस्तै छ क्या। अनि बोक्नुहुन्छ ड्याडीले भारीसँग मान्छे पनि टन्न बोक्नुहुन्छ, तर क्या यस्तो पानी परेको बेला चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ नि त साथीहरू। अनि पानी परेर चिप्लो चिप्लो भएको छ क्या बाटो। अनि साह्रो त होइन, राति साथीहरू 12-1 बजीबाट पानी परेको, अनि बिहान 4-5 बजीसम्म पानी पर्दा कस्तो हुन्छ त होइन साथीहरू। साह्रै हिलो पनि होइन, ठिकै भएको छ साथीहरू। अनि हिजो गाडाङ गुडुङ गरेर तामाङ रातभरि गाडाङ गुडुङ गरेर यहाँ माथि हाम्रो घरभन्दा माथि स्कुलमा चाहिँ साथीहरू चट्याङ पनि हान्यो अरे क्या। चट्याङ यहीँ घर वरिपरि हानेको जस्तो लागिरहेको थियो साथीहरू राति राति। अनि ठाउँ ठाउँमा कति ठाउँमा हान्यो होला साथीहरू चट्याङ, कत्रो कत्रो कराइरहेको थियो। अनि यहाँ माथि पनि हानेछ क्या साथीहरू चट्याङ। अनि बिहान चाहिँ नेटै चलिरहेको थिएन साथीहरू। अनि फोन आएको थियो, अनि भरे त चट्याङ हानेको अरे साथीहरू। अनि त्यही भएर फेरि अनि अब नेट पनि लाइन आउँदा मात्रै चल्ने, नत्र चल्दैन भन्ने भइरहेछ होइन। अनि साथीहरू अब म चाहिँ गाईबस्तु हेर्दै पारी हेर्दै बस्ने हो साथीहरू। यहाँ गाईबस्तु हेर्नुपर्छ नि त होइन। अनि बाख्राहरू अहिले चाहिँ पर पर पारी कि पर हौ उतातिर रहेछ नि। अब एकछिनपछि साथीहरू यो गाईलाई पनि घाँस पानी दिन्छु। मैले अघि पनि दिएको साथीहरू, तर पनि कराइबस्छ यो गाई। साथी खोज्छ क्या साथीहरू, हेरौँ न, कम्तीको छैन क्या। साथीसँग छोडिदियो भने त फेरि कराउँदैन नि, घाँसै दियो भने पनि कराउँछ क्या साथीहरू। यस्तो छ यो गाईको बिहोरा के के भन्छ हौ। बाख्रा बच्चाहरू चाहिँ छोडेको छु, अनि तिनीहरूले हेर्नुपर्छ। ए पानी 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 साथीहरू, आज पानी परेको परे, आज पानी झरी पर्ने रहेछ साथीहरू। पानी गौथलीले हेरौँ न, यति गुड लगाइसक्यो यहाँ, कता लाग्ने रहेछ हौ साथीहरू। अनि कि यहाँ पारीको बोजूलाई त पानी पानीमा वनमा लाँदैछ साथीहरू, अहिले पो लाँदैछ क्यार भर्खर। कता त्यो भन्दा डाँडा भन्दा उतै लगेको कि कता लान्छ हौ
हो त्यही गरे।
त्यहीँ साथीहरू। आज पानी परेको परेछ नि त, बिहान राति पऱ्यो।
हिजो अस्ति
अनि
बिहे भएको त्यही घर होइन?
बे भएको त माथिको त हौ।
कहाँ?
अनि साथीहरू फेरि पनि पानी पर्दैछ क्या अहिले पनि दिउँसो पनि। अनि मम्मीहरू जाँदा चाहिँ पानी परेको थिएन, अनि मम्मीहरू गइसक्नु भएपछि चाहिँ अहिले चाहिँ फेरि पानी पर्दैछ साथीहरू। पानी पानीमा त्यो बोजूले वनमा लाँदैछ क्या साथीहरू। मेरो साथीहरू अनि आजको दिन भनेको हाम्रो यस्तै यस्तै भइसक्यो। अनि पानी परिरहेको छ, काम गर्नु छैन, काम छैन साथीहरू आज। अनि बाख्रा आउँछ, बाख्रा हेऱ्यो बस्यो साथीहरू। यस्तो छ। के भयो तिमीहरूलाई? बिल्लीको बच्चा हेऱ्यो साथीहरू। अनि होइन होइन साथीहरू बिल्लीको बच्चा यस्तो राम्रो भएको छ नि होइन। अघि बिहान मुसा खायो भन्न, मुसा खायो अघि बिहान, अघि बिहान मुसा खायो भन्न साथीहरू। अनि साथीहरू यसरी नै हाम्रो चाहिँ आज दिन गइसक्यो। अनि मम्मीहरू पनि जानुभयो र अनि अब त अहिले त घरमा त शून्य शून्य छ साथीहरू। पानी पनि परेको परेछ, बाख्रा पनि अब घर आउँदैछ। मम्मी के गर्छ खेलेको साथीहरू? त्यो गाई कराएर बस्छ, काम छैन। मम्मीहरू पनि जानुभयो न, कता बाटोमा पानीले कुट्दै हो कि न अरू ठाउँमा त परेको छैन साथीहरू। हाम्रोमा चाहिँ यहाँ अलिअलि परिरहेछ। अनि पानी पर्दैछ नि त, अनि पारी बोजूलाई नि अहिले नै लाँदैछ पानी पानीमा। तर साथीहरू आजको दिन पनि यसरी नै बितिसक्यो। जोर तर साथीहरू आजको भ्लग चाहिँ यतिकै यतिकै अब भयो। अनि मम्मीहरू पनि जानुभयो। अब भोलिपल्ट चाहिँ हाम्रो धमाका मच्चिनेवाला छ साथीहरू। मकै छर्नु पर्ने हो, पानी परेको परेको नि त हो। अनि साथीहरू अब गाई बाख्रा भेला गरेर बाँध्नु पर्ने बेला भइसक्यो साथीहरू। अब ल त साथीहरू अब अर्को भ्लगमा भेट्नुपर्छ है त साथीहरू। Thank you so much for watching guys everyone, tata bye bye साथीहरू। यहाँ चाहिँ के हो भन्नुहुन्छ होला हजुरहरूले फोटोमा भिडियोमा देख्दाखेरि, तर साथीहरू यहाँभित्र चाहिँ के हो यो खयार छ साथीहरू, खयार काठ छ साथीहरू, काठ हो। ल त साथीहरू अब अर्को भ्लगमा भेट्नुपर्छ है त साथीहरू। होइन मनै यो मनाइहरू चाहिँ अघि नै भिजेछ र मैले घरमा ल्याएको साथीहरू यसलाई चाहिँ।